नमस्कार, प्राइम स्टोरीमा स्वागत छ। म सुदीप पोखरेल। दर्शकवृन्द, राष्ट्रियता हामी सबै नेपालीको लागि प्यारो छ। त्यसैले त हाम्रो राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको रक्षाका लागि हामी सधैँ एक भएर अघि बढ्ने गर्छौं। भनिन्छ व्यक्तिका लागि उसको राष्ट्रियता र राष्ट्रिय स्वाधीनता प्राणभन्दा पनि प्यारो हुन्छ। अहिले यस्तै यस्तै राष्ट्रियताका सवालहरू नेपाली समाजमा बढिरहेका छन्। यति बेला राजनीतिक बजारमा समेत राष्ट्रिय अखण्डताको चर्को बहस भइरहेको छ। त्यसका व्याख्याहरू फरक ढंगबाट भइरहेका होलान्, तर अहिले राष्ट्रियताका चर्का बहसहरू एकजना मन्त्रीको विवादास्पद अभिव्यक्तिमा पुगेर अल्झिरहेका छन्। हो दर्शकवृन्द, आफूलाई सर्वाधिक लोकप्रिय दावी गर्ने सरकारका रक्षा मन्त्री शरद सिंह भण्डारीको अभिव्यक्तिले अहिले सर्वत्र चर्चा पाइरहेको छ। तराईका 22वटा जिल्लाहरूलाई नेपालबाट टुक्रिनेका लागि कुनै कानुनी व्यवधान नरहेको भनेर अभिव्यक्ति दिएपछि उनको विरोधमा देशभरि प्रदर्शनहरू भइरहेका छन्। उनको अभिव्यक्तिलाई राष्ट्रघाती भन्दै प्रतिपक्षमा रहेका कंग्रेस र एमाले मात्र होइन, एकीकृत नेकपा माओवादीको मोहन वैद्य समूहले समेत यसको विरोध गरिरहेका छन्। आफ्नै नेतृत्वको सरकारका एकजना मन्त्रीको अभिव्यक्ति विरुद्ध माओवादीको वैद्य समूहले त सडक आन्दोलनको घोषणा नै गरिसकेको छ। 22 जिल्ला टुक्राउन सक्ने भनेर विवादास्पद अभिव्यक्ति दिने रक्षा मन्त्री भण्डारी नेपाली राजनीतिका निकै चतुर र भाग्यमानी पात्र पनि हुन्। पञ्चायतकालदेखि प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आइपुग्दा पनि आकर्षक मन्त्रालयको नेतृत्व लिन पाइरहेका छन् उनले। कहिले राजावादी पञ्च त कहिले प्रजातन्त्रका दुहाई दिने कंग्रेसी अनि कहिले मधेसको मुद्दामा राजनीति गर्ने नेताको रूपमा आफ्नै छविलाई पनि परिस्थिति अनुसार बदलेर राजनीतिको लाभ पाउने स्थानमा आफूलाई राख्दै आएका रक्षा मन्त्री शरद सिंह भण्डारीको पछिल्लो अभिव्यक्तिले धेरै प्रश्नहरू जन्माएको छ, धेरै विवादहरू जन्माएको छ।
पटक पटक परिवर्तन भइरहने सरकारका सबै मन्त्रीहरूको नाम याद गर्न निकै मुस्किल छ। सर्वसाधारणका लागि दर्जनौं मन्त्रीहरूको नाम स्मरण गर्न कठिन हुनु स्वाभाविक नै हो, तर अहिलेका रक्षा मन्त्रीको नाम भने आम नागरिकले कण्ठस्थ पारिसकेका छन्। शरद सिंह भण्डारी नै हो भन्ने कारण हो उनको विवादास्पद अभिव्यक्ति। तराईका 22 जिल्लालाई अलग राज्य घोषणा गर्नुपर्छ भन्ने उनको विरोधभासपूर्ण घोषणाकै कारण देशभक्त आम नेपालीहरूको मनभरि ठूलो भुइँचालो ल्याइदिएको हुनुपर्छ र देशभर त्यसको विरोधमा आगोका लप्काहरू दन्किन थालेका छन्। आन्दोलन चर्किएको छ।
अहिले 22वटा जिल्ला त मधेसकै छ नि। 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ त्यहाँ नेपालले चाहिँ टिकाएर राख्छ मलाई भनिदिनुहोस्। कुन संविधान र कानुनले चाहिँ त्यहाँ चाहिँ मुलुकलाई चाहिँ एक ठिकामा बाँकी राख्छ मलाई त्यो भनिदिनुहोस्। आज मुलुक संसारभरिका मुलुक फेडरेसनदेखि सोभियत फेडरेसनदेखि लिएर विभिन्न मुलुक टुक्रिया छन्। के त्यहाँ संविधान थिएन, कानुन थिएन? भावनाले हो मानिसलाई एक ठाउँमा राख्ने।
हो नि, कुनै पनि वस्तु खसे टिप्न पाइन्छ, तर मुखबाट निस्केको अभिव्यक्ति भने टिप्न सम्भव हुँदैन। गोली र बोली एउटै प्रकृतिका छन्। मुख हुँदैमा प्याच्च बोल्नेहरूले दुख पाउँछन् भन्ने कुरा हाम्रो समाजमा लोकप्रिय उक्ति पनि हो। यो त सर्वसाधारणको कुरा भयो, तर भण्डारी त हाम्रो देशका रक्षा मन्त्री पो हुन्। त्यसमा पनि पञ्चायतकालदेखि कंग्रेस हुँदै अहिले समेत गरी एक दर्जन पटक मन्त्री भइसकेका भुक्तभोगी मात्रै होइन, फोरम लोकतान्त्रिक पार्टीका सह अध्यक्ष समेत भएका अनुभवी नेता दरिन्छन् उनी। त्यसैले उच्च पदमा आसीन उनी जस्तो व्यक्तिलाई के बोल्दा कस्तो प्रभाव पर्छ भन्ने राम्रै हेक्का नहोला भनेर तर्क गर्न पनि सकिन्छ। त्यही मूल्याङ्कनका आधारमा नै वाह वाही कमाइरहेका प्रधानमन्त्री बाबुराम भट्टराईले भण्डारीलाई देशको रक्षा मन्त्री जस्तो महत्त्वपूर्ण र संवेदनशील मन्त्रालयको जिम्मा दिएको हुनुपर्छ। तर रक्षा मन्त्री भण्डारीमा भने त्यस्तो संवेदनशीलता देखिएन। यो विवादास्पद अभिव्यक्ति भावनामा बहकिएर त्यसै फुत्किएको पनि होइन होला। यदि भावनामा बहकिएको भए तराई र मधेसको विकास तथा उन्नतिका बारेमा पो बोल्नु पर्ने थियो, तर उनले त तराईका 22 जिल्लामा अलग राज्यको माग गरेर राष्ट्रियता विरोधी अभिव्यक्ति दिए। उनको मनासाय के देशलाई टुकार्ने नै हो त? गम्भीर आशंका उब्जिएका छन् यति बेला। सोमबार तराईका 22 जिल्लालाई छुट्टै राज्य घोषणा गर्ने अभिव्यक्ति दिएका उनले मंगलबार फेरि त्यसैको पुष्टि हुने गरी अभिव्यक्ति दिनुले पनि त्यो कदापि भावनामा बहकेर फुत्किएको बोली होइन र उनको अन्तरात्मादेखिको सत्य बानी नै हो भन्ने प्रमाणित गरिदिएको छ। उनको नियतमाथि आशंका उब्जिनुको एउटै कारण यही मात्रै हो। हो नि, रक्षा मन्त्रीको काम कुनै पनि अवस्थामा देशको रक्षा गर्नु हो। देशको रक्षा गर्नुपर्ने अहिलेका हाम्रा रक्षा मन्त्रीको अभिव्यक्ति भने ठिक त्यस विपरीत पाइएको छ। आमा रूपी देशको छातीलाई चिरा चिरामा विखण्डन गरी त्यसैमा रजाई गर्नुपर्छ भन्ने अभिव्यक्ति देशहित विपरीत छ। आमाको अस्मिता रक्षा गर्नेहरू अवश्य पनि सुपुत्र कहलिन्छन्, तर तिनै आमाको देशरूपी शरीर टुक्रा टुक्रा पार्न खोज्ने सन्तानलाई के भन्ने? यो जिम्मा चाहिँ तपाईलाई।
अहिले 22वटा जिल्ला त मधेसकै छ नि। 22 जिल्लाले निर्णय गरे पनि कुन चाहिँ संविधानले चाहिँ त्यहाँ नेपालले चाहिँ टिकाएर राख्छ मलाई भनिदिनुहोस्।
रक्षा मन्त्रीको यही अभिव्यक्ति आए लगत्तै त्यसको सर्वत्र आलोचना र कडा विरोध भइरहेको छ। लोकतान्त्रिक आन्दोलनको झल्को दिने गरी फेरि सडकहरू तातेका छन्, फेरि राको बल्न थालेका छन्, देशभर उनको पुत्ला जल्न थालेका छन्। भण्डारीलाई मन्त्रीबाट बर्खास्त गर्नुपर्ने माग भइरहेको छ। यस्तो माग गर्नेहरूमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस र एमाले मात्रै छैनन्, स्वयं सरकारको नेतृत्वकर्ता दल एकीकृत नेकपा माओवादीका वरिष्ठ उपाध्यक्ष मोहन वैद्य र महासचिव रामबहादुर थापा बादल पनि सामेल छन्। तराई, मधेस, पहाड र हिमाल जतासुकै बसोबास गर्ने नेपाली जो कोही देशभक्त छन्। सार्वभौम सम्पन्न नेपाललाई विभक्त भएको हेर्न कोही चाहन्नन्, तर रक्षा मन्त्री चाहिँ किन देश विभाजन गर्ने कुरा गरिरहेका होलान्?
पक्कै पनि देशको रक्षा मन्त्रीबाट नागरिकहरूले देश टुक्रन सक्ने अभिव्यक्तिको अपेक्षा गरेका हुँदैनन्। तर पनि रक्षा मन्त्री भण्डारीको विवादास्पद अभिव्यक्तिले फेरि एकपटक राष्ट्रिय अखण्डताको सवालमा सारा नेपालीलाई एक ठाउँमा उभिने अवसर भने प्रदान गरेको छ। आफैले बोलेको कुरामा देशभरि आन्दोलन भएपछि यति बेला रक्षा मन्त्री के गर्दैछन्, अहिले उनको प्रतिक्रिया के छ, यो प्रसंग लिएर हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ प्राइम स्टोरीमा। रक्षा मन्त्री भण्डारीले किन तराईका 22वटा जिल्ला टुक्रन सक्छन् भन्ने अभिव्यक्ति दिए, त्यसको पछाडिको रहस्य के हुन सक्छ, त्यो अभिव्यक्ति कहाँबाट प्रेरित छ, अनि शरद सिंह भण्डारी जस्ता मन्त्रीले भन्दैमा टुक्रने कमजोर देश हो र हाम्रो? अहिले सर्वत्र यस्तै प्रश्नहरूले चर्चा पाइरहेका छन्। हुन त नेपाली राजनीतिमा नेपाली नेताहरूले बोल्ने कुराको कुनै टुङ्गो नै हुँदैन। एक त बोलेको कुरा पूरा नगर्ने संस्कार त हाम्रा नेताहरूमा छँदैछ, अर्को अनावश्यक कुराहरू बोलेर जनतालाई भ्रममा पारिराख्ने काम पनि हाम्रा नेताहरूले गर्दै आइरहेका छन्। रक्षा मन्त्री जसले सिंगो देशको रक्षा गर्नुपर्ने हो, उसैले किन तराई टुक्रने अभिव्यक्ति दियो? यही प्रश्न लिएर हामी विवादास्पद अभिव्यक्ति दिने रक्षा मन्त्री कहाँ पुगेका थियौं।
दर्शकवृन्द, यति बेला रक्षा मन्त्री शरद सिंह भण्डारी बोलेका कुराहरू मिडियामा निकै चर्चामा आएका छन् र राजनीतिक बजारमा यो निकै चर्चित विषय बनेको छ। तराईका 22वटा जिल्लाहरूले चाहेको खण्डमा नेपालबाट टुक्रिनको लागि नेपालको संविधानले रोक्दैन भन्ने किसिमको उहाँको अभिव्यक्ति आएपछि कसैले त्यसलाई राष्ट्रघाती भनेका छन् र खास गरी प्रतिपक्षी दलहरूले मन्त्री परिषदबाट चाहिँ बर्खास्त गर्नुपर्छ भन्ने सम्मका अभिव्यक्तिहरू आइसकेका छन् र यो निकै विवादको विषय बनेको छ। खासमा उहाँको अभिव्यक्तिका बारेमा र यो विवादका बारेमा रक्षा मन्त्री स्वयंले के भन्नुहुन्छ यस विषय आज हामी जान्नेछौँ र हामी रक्षा मन्त्री शरद सिंह भण्डारीको पुगेका छौँ, उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ हिमालय टेलिभिजन।
धन्यवाद।
तपाईँले बोलिदिनु भयो 22 जिल्लाको विषयमा, निकै ठुलो विवाद भयो।
मैले चाहिँ नि धेरै विषय बोलेको थिएँ, त्यो विषयको प्रासङ्गिकतालाई उद्धृत नगरेर एउटा खास शब्दलाई टिपेर चाहिँ विवाद गरिएको कुरा म स्पष्ट पार्न चाहन्छु। मैले बोल्ने विषय चाहिँ विशेष गरिकन अहिलेको अवस्थामा मुलुकको चाहिँ त्यहाँ चाहिँ राष्ट्रिय एकता र अखण्डताको चाहिँ आधार भनेको चाहिँ भावनात्मक एकता हुनुपर्छ भन्ने आधार हो। चाहिँ जबसम्म भावनात्मक एकमा यो मेरो मुलुक भनेको चाहिँ सबै नेपाली, चाहे मधेस होस्, चाहे हिमाल पहाड होस्, सबै नेपाली मेरो मुलुक भनेको चाहिँ यो अनुभव गर्न सक्दैन, तबसम्म राष्ट्र बलियो हुँदैन भन्ने कुरालाई मैले यही विषयलाई चाहिँ समावेशी सिद्धान्तको आधारमा जुन अहिले समावेशी विधेयकका कुरा आएका छन्, सेनामा चाहिँ त्यहाँ चाहिँ मधेसी समुदायको चाहिँ इन्ट्रीको कुराहरू जो आएका छन्, यसको कुरालाई पुष्ट्याइ गर्ने क्रममा चाहिँ मैले केही प्रसङ्गहरू, केही उदाहरणहरू दिएको थिएँ। त्यो उदाहरणमा चाहिँ के भने दुई तीनवटा उदाहरण दिएको थिएँ, जुन कुरा म यहाँ अहिले राख्न चाहन्छु, अन रेकर्ड छ त्यहाँनिर। एउटा कुरो मैले के भनेको थिएँ भन्नुहुन्छ भने संविधान र कानुनलाई मैले चाहिँ कसरी राखेको भने पञ्चायती व्यवस्थाको जुन 30 सालमा 46 सालमा जब बहुदलीय व्यवस्था आयो, त्यो पञ्चायतको संविधानले पञ्चायतले रोक्न सकेन, बहुदलीय व्यवस्था आयो नि। त्यसपछि त्यहाँ तपाईँको 46 सालको संविधानले संवैधानिक राजतन्त्र बहुदलीय व्यवस्था आयो, 62-63को जनआन्दोलन आएर राज संस्थालाई चाहिँ यो मुलुकबाट फालिदियो आएर। त्यति बेला पनि त्यो संविधान र ऐन कानुन थियो नि, त्यसले रोक्न सकेन नि। त्यसै प्रसङ्गमा मैले के भनेको थिएँ भने संविधान ऐन कानुनले जबसम्म त्यसले मुलुकलाई चाहिँ भावनात्मक एकतामा राखिरहन सक्दैन तबसम्म चाहिँ त्यो चाहिँ भोलि त्यो फेलियर पनि हुन सक्छ। त्यही प्रसङ्गमा मैले भनेको त्यसलाई मानौँ तराईका 22 जिल्लाका मानिसहरूले हामी अलग मुलुक बनाउँछौँ खोज्छौँ भने त्यति बेला चाहिँ त्यहाँ चाहिँ संविधान कानुनले कि भावनात्मक एकताले त्यसलाई एक बनाउन सकिन्छ। त्यसो हुनाले मैले के भनेको थिएँ भने तराईले मधेसलाई पनि र मधेसीलाई पनि हामीले अन्यथा दृष्टिकोणले हुँदैन, उनीहरूलाई चाहिँ नेपाली नै भनेर हेर्नुपर्छ, नेपाली नै भनेर व्यवहार गर्नुपर्छ र उनीहरूलाई पनि नेपाली हुँ भन्ने अनुभूति गर्नुको निम्ति नेपाली सेनामा जुन अहिले चाहिँ त्यहाँ समावेशीको कुरा उठेको छ, त्यो कुरो चाहिँ मधेसका मानिसहरूले, मधेसका युवाले जागिर खान खोजेको चाहिँ होइन। यो मुलुकको राष्ट्रिय एकता, अखण्डता, सार्वभौमसत्ता र राष्ट्रिय स्वाभिमान र राष्ट्रिय सम्मानप्रति वफादार छु। म कुनै पनि हालतमा, म व्यक्तिगत हिसाबले पनि, मेरो पार्टीको हिसाबले पनि र मेरो जिम्मेवारीको हिसाब किताबले पनि यो मुलुकलाई कुनै पनि हिसाबले कुनै पनि विखण्डन अथवा कुनै पनि मुलुक चाहिँ कमजोर र राष्ट्रियता कमजोर हुने काम चाहिँ म किमार्थ गर्दा पनि गर्दिनँ, हुन पनि म दिन्न। यो मेरो चिन्ता चाहिँ नेपाली जनतालाई मेरो स्पष्ट चिन्ता र मेरो चिन्ता र धारणा र अडान छ। र म एउटा कुरामा गर्व गर्दछु कि म यो मुलुकलाई माया गर्छु, यो मेरो मुलुक हो। जसरी मैले यो मुलुकलाई माया गरेको छु, मेरो मुलुक भनेको छु, म चाहन्छु नेपाल अधिराज्यको भूभाग हिमालदेखि मधेसका प्रत्येक नेपाली नागरिकले मेरो मुलुक हो भनेर उनीहरू घमण्ड गरून्। त्यो अवस्था सिर्जना गर्नको निम्ति चाहिँ, सिर्जना गर्नकै निम्ति मैले चाहिँ त्यहाँ यत्रो समावेशिताको मैले चाहिँ वकालत गरेको छु। र यो मुलुक चाहिँ त्यहाँ वास्तवमा मूल धाराबाट पछाडि परेका छन्, त्यहाँ चाहिँ आदिवासी, जनजाति, मधेसी, मुस्लिम, पिछडा वर्ग लगायतका चाहिँ त्यहाँ सम्पूर्ण दलित समुदायदेखि लिएर पहाड, हिमाल, तराई सबैका चाहिँ त्यहाँ जो विभेदमा परेका छन्, जो मूलधारबाट अलग भएका छन्, उनले मूलधारमा बराबर हिस्सेदारी हुनुपर्छ भन्ने मान्यताको आधारमा मैले राजनीति गरेको छु। र यो राजनीतिले नै यो मुलुकलाई चाहिँ एकजुट पार्छ, यो राजनीतिले नै यो मुलुकको अखण्डतालाई र राष्ट्रियतालाई बलियो बनाउँछ भन्ने विश्वासको साथ मैले राजनीति गरेको छु। आज यसलाई विवादको विषय बनाए तापनि भोलिको दिनमा चाहिँ निश्चय रूपलाई चाहिँ शरद सिंहले समयमा केही कुरा उठाएको थियो भन्ने कुरो चाहिँ यो मुलुकमा चाहिँ रहन्छ।
धन्यवाद।
म एउटा कुरा अझ भन्न चाहन्छु, जस्तो मैले भनौँ कुनै बेलामा चाहिँ त्यहाँ चाहिँ नि गगन थापा र चाहिँ नरवि आचार्यले चाहिँ गणतन्त्र कुरो उठाउने बेलामा चाहिँ नि अत्यन्तै ठुलो विवाद र चर्को विवाद भएको थियो, तर आज आएर चाहिँ त्यो कुरो सत्य साबित भयो। त्यसमा मैले के भन्नु खोजेँ भन्नुहुन्छ नि, भोलि विखण्डन हुन्छ भन्ने मैले भने होइन। मैले भन्न खोजेको के छ भने यदि अहिले त्यसै हुनाले अहिले चाहिँ नि समावेशी सिद्धान्तको आधारमा सबैलाई समेट्ने दृष्टिकोण हामीले राख्यो भने भोलि यति बलियो चाहिँ यो मुलुक हुन्छ, यति बलियो चाहिँ सशक्त मुलुक हुन्छ, यति राष्ट्रियता र भावनाले ओतप्रोत भएको मुलुक हुन्छ, अनि त्यति बेला यो मुलुकले चाहिँ विकासको फर्को मार्छ, त्यति बेला चाहिँ त्यहाँ मान्छेले सम्झिन्छन् अहिलेको अवस्थामा।
यहाँको विचार र समयको लागि धेरै धेरै धन्यवाद।
मेरो पनि धेरै धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रक्षा मन्त्री शरद सिंह भण्डारी। यति बेला उहाँका विचारहरू, उहाँले दिएका अभिव्यक्तिहरूका बारेमा बजारमा अनेक किसिमको चर्चा भइरहेको छ र त्यसले राजनीतिक बजारमा विरोधहरू पनि खेपिरहेको छ। यद्यपि उहाँले आफू विखण्डनको पक्षमा नरहेको र समावेशी प्रजातन्त्रको पक्षमा रहेको भनेर आफ्नो अभिव्यक्ति दिनुभएको छ। यो अभिव्यक्तिप्रति पनि अन्य प्रतिक्रियाहरू आउन बाँकी नै रहनेछन्।
अब त रक्षा मन्त्रीले आफैले बोलेको बोलीको व्याख्या आफ्नो अनुकूल गर्न थालिसकेका छन्। उनको अभिव्यक्ति समावेशी लोकतन्त्रको सवालमा सकारात्मक रहेको भनेर प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले धन्यवाद दिएको सम्मको दावी रक्षा मन्त्री भण्डारीले गरेका छन्। यदि यो कुरा सत्य हो भने अब प्रश्न प्रधानमन्त्रीतिर पनि सोझिनेछ। देश टुक्राउने मन्त्रीको अभिव्यक्तिलाई प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कुन आधारमा धन्यवाद दिएका हुन्? कहीँ कतै चार बुँदेप्रतिको आशंकालाई सत्य बनाउने प्रयासमा शरद सिंह भण्डारीहरूको नाइके त बनिरहेका छैनन् प्रधानमन्त्री? यसको जवाफ सबैले खोजिरहेका छन्। अरू त अरू माओवादीकै मोहन वैद्य समूहले पनि जवाफ मागिसकेको छ। त्यसैले आफूलाई लोकप्रियतावादी बनाउँदै अघि बढेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सामु अहिले गम्भीर नै राजनैतिक संकट आइपरेको छ। राष्ट्रियताको सवालमा उठेको नागरिक आवाजको सम्बोधन गर्ने अथवा सत्ता टिकाउने नाममा मन्त्रीका जस्ता सुकै अभिव्यक्तिलाई पनि स्याबासी भनिरहने देख्दा यो सामान्य हुन सक्छ, तर सार रूपमा यो समग्र राष्ट्रकै अस्तित्वसँग जोडिएको सवाल हो। त्यसैले सबैजना चनाखु पनि भइरहनु जरुरी छ। हिमाल, पहाड र तराई सहितको नेपालभित्र नै हो र नेपाली राष्ट्रियता जोगिने पनि यहीँबाट हो। कसैले विखण्डनको धम्की दिँदैमा नेपाली मन विखण्डन हुनै सक्दैन। यो कुराको सबैलाई चेतना होस्। प्राइम स्टोरी आजलाई यति नै। बिदा दिनुहोस्। नमस्ते।